नमस्कार। आज म कर्मवाच्य र कर्तृवाच्यको बीचको भिन्नताको चर्चा गर्दछु। पहिला यो वाच्य भनेको के हो? धेरैजनालाई वाच्य भनेको के हो, किन वाच्य भनियो, वाच्य र वाक्यमा के अन्तर छ, त्यो नै थाहा नभएको जस्तो लाग्यो। सिङ्गो कुरा बुझाउने पदहरूको समूह वाक्य हो। क्रियापद वाक्यको अनिवार्य शब्द हो, पद हो। क्रियापद मात्रै भए पनि वाक्य पुरा हुन्छ। यसो भएको हुनाले अरू चाहिँ शब्द, नाम शब्द, विशेषण शब्द, सर्वनाम शब्द, नामयोगी शब्द इत्यादि, तर क्रिया शब्द होइन, क्रियापद नै भन्नुपर्छ। किनभने क्रियापद मात्रै हुँदा पनि वाक्य पुरा हुन्छ। वाक्यको सर्वाङ्ग हो क्रियापद। अब त्यो क्रियापदसँग सम्बन्धित कुरो छ वाच्य। कर्ता अनुसारको क्रियापद मिलेको छ, कर्तृवाच्य। कर्म अनुसारको क्रियापद मिलेको छ, कर्मवाच्य। क्रियापद कर्ता अनुसार पनि छैन, कर्म त भाववाच्यमा हुँदै हुँदैन, भाववाच्यमा कर्म हुँदैन, कर्ता पनि कर्ता हुँदैन, भाववाच्यमा कर्ता करणमा जान्छ, कर्ता कर्ता भइरहँदैन। क्रियापद सधैँ एकनासको रहन्छ भने त्यो भाववाच्य। अब के को आधारमा परिवर्तन हुने त, के को आधारमा एकनासको रहने त? लिङ्ग, वचन, पुरुष, आदर, चारवटा कुरा सम्झनुहोस्। लिङ्ग, वचन, पुरुष, आदर। कर्ता भनेको के? पहिला कर्ता र कर्म भनेको थाहा पाउनु पर्यो। गर्ने कर्ता, गरिने कर्म, खाने कर्ता, खाइने कर्म, पढ्ने कर्ता, पढिने कर्म, देख्ने कर्ता, देखिने कर्म। म खाजा खान्छु, खाने म कर्ता, खाइने खाजा कर्म। म तिमीलाई देख्छु, देख्ने म कर्ता, देखिने तिमी कर्म। गर्ने कर्ता, गरिने कर्म, गर्ने कर्ता, गरिने कर्म। गर्नेवाला अर्थात् कर्ता, कर्ता जुन लिङ्गको छ क्रियापद त्यही लिङ्गको, कर्ता जुन वचनको छ क्रियापद त्यही वचनको, कर्ता जुन पुरुषको छ क्रियापद त्यही पुरुषको, अनि कर्ता जुन आदरको छ क्रियापद त्यही आदरको हुन्छ भने त्यो कर्तृवाच्यको वाक्य हो। अब कर्तृवाच्यमा कर्ता र क्रियापदको लिङ्ग, वचन, पुरुष, आदर मिल्नुपर्छ। ल सुन्नुहोस् है त, लिङ्गको आधारबाट बनाऊ है। छोरो पुस्तक पढ्छ, छोरी बनाउनुहोस् छोरोलाई, पुस्तकलाई चलाउने होइन। कर्तृवाच्यमा कर्ता र क्रियापदमा मात्रै ध्यान दिनुहोस्, अरू शब्द चलाउनु पर्दैन, चलाउनै हुँदैन। छोरो पुस्तक पढ्छ, छोरी बनाउनुहोस् छोरोलाई, छोरी पुस्तक पढ्छे। छोरा पुस्तक पढ्छन्, छोरी पुस्तक पढ्छिन्। छोराहरू पुस्तक पढ्छन्, छोरीहरू पनि पुस्तक पढ्छन्। बहुवचनमा स्त्रीलिङ्गको क्रियापद हुँदैन, थाहा छ होला नि। त पुस्तक पढ्छस्, हेर्नुहोस् त, त बनाउने बित्तिकै पढ्छस् क्रियापद फेरियो। तिमी पुस्तक पढ्छौ, तपाईँ पुस्तक पढ्नुहुन्छ, हजुर पुस्तक पढिबक्सिन्छ। तिमीहरू पुस्तक पढ्छौ। त्यस्तै गरी राम पुस्तक पढ्छ, सीता पुस्तक पढ्छे, रामजी पुस्तक पढ्छन्, सीताजी पुस्तक पढ्छिन्, रामजीहरू पुस्तक पढ्छन्, सीताजीहरू पुस्तक पढ्छन्, उहाँ पुस्तक पढ्नुहुन्छ, उहाँहरू पुस्तक पढ्नुहुन्छ। त पुस्तक पढ्छस्, तिमी पुस्तक पढ्छौ, तपाईँ पुस्तक पढ्नुहुन्छ, हजुर पुस्तक पढिबक्सिन्छ। हेर्नुहोस् त, ऊ पुस्तक पढ्छ, उनी पुस्तक पढ्छन्, उहाँ पुस्तक पढ्नुहुन्छ। यसरी कर्ता अनुसार क्रियापदको लिङ्ग, वचन, पुरुष र आदर मिलेको वाक्य कर्तृवाच्यको वाक्य हो। कर्तृवाच्यमा कर्ता र क्रियापद मात्रै, कर्ता अनुसारको क्रियापद बनाउने, अरू शब्द चलाउने होइन। अब कर्मवाच्यमा कर्ता कर्ता भइरहँदैन, कर्ता करण कारकमा जान्छ। करण कारकमा द्वारा, बाट त अब प्रथमामा पनि लाग्छ। प्रथमाको बाट भनेको चाहिँ अति उच्च आदरार्थी कर्ता, पहिले पहिले राजाहरूले हामीबाट हुकुम बक्सेका छौँ भन्थे एक्लै पनि है, त्यस्तो अवस्थामा बाट लाग्ने। तर जे होस्, बाट अथवा द्वारा लगाउँछौँ हामी। कर्मवाच्य बनाउँदा कर्तामा बाट अथवा द्वारा लगाउँछौँ। ले पनि लगाउन पाइन्छ। ले, बाट, द्वारा तृतीया तृतीया विभक्तिमा करणकारक हुन्छ। कर्ता करण हुन्छ कर्मवाच्यमा। त्यो करण राखे पनि हुन्छ नराखे पनि हुन्छ भन्ने मान्यता पनि छ। अब हेर्नुहोस् है, म पुस्तक पढ्छु कर्तृवाच्य है, मद्वारा पुस्तक पढिन्छ, पुस्तक अनुसारको बन्यो, पुस्तक पढिन्छ। मद्वारा पुस्तकहरू पढिन्छन्, पुस्तकहरू भन्ने बित्तिकै पढिन्छन्। मद्वारा त पढिन्छस्, मद्वारा तिमी पढिन्छौ, हामी मान्छेलाई पनि पढ्छौँ क्या। मद्वारा तपाईँ पढिनुहुन्छ, मद्वारा हजुर पढिबक्सिन्छ। मद्वारा ऊ पढिन्छ, मद्वारा ऊ पढिन्छे, मद्वारा राम पढिन्छ, मद्वारा सीता पढिन्छे, मद्वारा रामहरू पढिन्छन्, मद्वारा सीताहरू पढिन्छन्। मद्वारा तपाईँ पढिनुहुन्छ, मद्वारा उहाँ पढिनुहुन्छ, मद्वारा हजुर पढिबक्सिन्छ। यसरी कर्म परिवर्तन हुने बित्तिकै क्रियापदको पनि लिङ्ग, वचन, पुरुष, आदर परिवर्तन हुन्छ भने त्यो कर्मवाच्य हुन्छ। कर्ता अनुसार क्रियापदको लिङ्ग, वचन, पुरुष, आदर मिल्यो भने कर्तृवाच्य। कर्म अनुसार क्रियापदको लिङ्ग, वचन, पुरुष, आदर मिल्यो भने कर्मवाच्य। गर्ने कर्ता गरिने कर्म, खाने कर्ता खाइने कर्म, पढ्ने कर्ता पढिने कर्म, देख्ने कर्ता देखिने कर्म। आजलाई यो भिडियो दोहोऱ्याएर हेर्नुहोला। अर्को दिन म भाववाच्यको चर्चा गर्नेछु। आजलाई बिदा दिनुहोला। नमस्कार।